वर्दी लगाएर फिल्डमा गइरहनु हुँदाखेरि म कोही व्यक्तिको प्रतिनिधित्व होइन, म संस्थाको प्रतिनिधित्व गर्छु, म कानुनी शासनको प्रतिनिधित्व गर्छु भन्ने कुरा स्थापित गर्न सक्नुहोस्।
हामीले हलिउड मुभिजहरू हेर्थ्यौँ, पुरानो फिल्महरू हेर्दाखेरि त्यसमा न्युयोर्क पुलिसको, सिटी पुलिसको काम कारबाहीहरू हेर्दाखेरि लाग्थ्यो काठमाडौँ लगायत देशका विभिन्न पालिकाहरूमा सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमामा मात्रै हेर्न पाइन्थ्यो पहिला। र अचेल चाहिँ तपाईँहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, महानगर प्रमुख बालेन्द्र शाह बालेन र उपप्रमुख सुनिता डङ्गोल बीचको दूरी अहिलेसम्म पनि कम हुन सकिरहेको छैन। महानगरका प्रमुख प्रशासनिक अधिकृतलाई चाहिँ अनियमितता गरेको भन्दै त्यो आरोप लगाउँदै बालेन्द्र शाहले चाहिँ महानगरमा काम गर्नु रोक लगाएका थिए। त्यसपछि चाहिँ त्यही 3-4 महिना 5-6 महिनासम्म चाहिँ महानगर प्रशासकीय अधिकृत विहीनै भयो। पटक पटक महानगरले प्रशासकीय अधिकृत मागिरह्यो, तर सरकारले चाहिँ फेरि पुनः जसलाई चाहिँ बालेन्द्र शाहले काम गर्नु रोकिएका थिए सरोज गुरागाई, उनलाई नै फेरि प्रशासकीय अधिकृत बनाएर पठाएका थिए। प्रशासकीय अधिकृतलाई चाहिँ कार्यालयमा हाजिर गर्न नदिन वा कार्यालय छिर्न नदिन चाहिँ त्यतिखेर बालेन्द्र शाहले महानगरीय प्रहरी बलको प्रयोग गरेका थिए, जसका प्रमुख थिए राजुनाथ पाण्डे। उनै पाण्डेको विषयलाई लिएर चाहिँ आज उपप्रमुख सुनिता डङ्गोलले चाहिँ अलिकता साङ्केतिक रूपमा चाहिँ महानगर प्रहरी कुनै व्यक्तिको होइन, संस्थाको हो। महानगर प्रहरीका अधिकृत वा जवानहरू जोसुकैले महानगरीय प्रहरीको वर्दी लगाइसकेपछि व्यक्तिलाई चाहिँ प्रतिनिधित्व गरेर फिल्डमा जाने होइन, संस्थालाई प्रतिनिधित्व गरेर जाने हो भनेर भन्दै राजुनाथ पाण्डेप्रति इङ्गित गर्दै राजुनाथ पाण्डे चाहिँ त्यति बेलाको समयमा चाहिँ व्यक्ति केन्द्रित भएर चाहिँ काम गरेको भन्ने हिसाबले चाहिँ उहाँले आज त्यो कुरा बोल्नुभएको थियो। आज महानगरीय प्रहरी दिवस मनाउँदै गर्दाखेरि चाहिँ राजुनाथ पाण्डे चाहिँ बालेन शाहको आदेश मानेर, बालेन शाहको आदेश मानेर प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गर्नु, कार्यालय छिर्न नदिने अडानमा बसिरहेको बेलामा पनि उपप्रमुख सुनिता डङ्गोल चाहिँ सरोज गुरागाईको आरोप चाहिँ पुष्टि भएको छैन, तसर्थ उनलाई काम गर्नु दिनुपर्छ भन्ने पक्षमा रहेकी थिइन्। यही आज महानगरीय प्रहरी दिवस मनाउँदै गरेको अवस्थामा नगर प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डङ्गोल र महानगरीय प्रहरी प्रमुख राजुनाथ पाण्डेले चाहिँ उक्त कार्यक्रममा बोलेको विषयलाई लिएर चाहिँ आजको भिडियो तयार पारेको छु। यो भिडियो हेरेर यहाँहरूको प्रतिक्रियाको अपेक्षा गर्दछु। धन्यवाद।
यस 33औं महानगर प्रहरी स्थापना दिवसलाई भव्य तथा सभ्य रूपमा सफल पार्न हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजकै दिन 2050 साल भाद्र 14 गते तत्कालीन काठमाडौँ महानगरपालिकाले स्वच्छ सफा हराभरा साकार पार्न नगर प्रहरीको आवश्यकता महसुस गरी नगर प्रहरीको स्थापना गरिएको थियो। सुरु दिनदेखि आजको दिनसम्म आउँदा सङ्घीय राजधानी काठमाडौँ महानगरपालिकाको सहरी सुव्यवस्था कायम गर्ने क्रममा धेरै प्रकारका चुनौतीहरू पार गर्दै अहोरात्र खटिरहेका छौँ। सांस्कृतिक सहर समृद्ध महानगरको लागि महानगर क्षेत्रभित्र सार्वजनिक सम्पत्तिको सुरक्षा, ट्राफिक व्यवस्थापन, सडक तथा सडक पेटीमा सहज आवागमन, फोहोर मैला व्यवस्थापन, विपद व्यवस्थापन, सार्वजनिक स्थानमा धुम्रपान निषेध, महानगर क्षेत्रभित्र सञ्चालन हुने जात्रा पर्वको व्यवस्थापन, नगरसभाले स्वीकृत गरेको नीति तथा कार्यक्रम कार्यान्वयन लगायत महानगर प्रहरी ऐन 2080 ले दिएको काम कर्तव्य र अधिकारमा व्यवस्था भए बमोजिमका कार्यहरू गर्दै आइरहेका छौँ। यी चुनौतीपूर्ण कार्यहरूलाई सम्पादन गर्न सम्बन्धित सबै सरकारवाला निकायहरूसँग सहकार्य गर्दै आइरहेका छौँ। साथै भविष्यमा पनि यस्तै सहयोगको निरन्तरता पाउने आशा लिएको छु। कार्य सम्पादनको सिलसिलामा विभिन्न चुनौतीहरू आई पर्दा पनि सहर्ष रूपमा स्वीकार गरी विचलित नभई नगरवासीको सेवामा समर्पित भइरहेको सबैमा विदित छ। हाम्रो कार्यमा सहयोग गर्नु सम्पूर्ण नगरवासीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा महानगर प्रहरी बलले सम्पादन गर्ने कार्यहरूमा मलाई इमान्दारपूर्वक सहयोग गर्ने सकल दर्जाका नगर प्रहरीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणा पाल्नुभएका यस कार्यक्रममा ड्यासमा आसीन व्यक्तित्वहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सदैव यहाँहरूले वर्दी लगाएर फिल्डमा गइरहनु हुँदाखेरि म कोही व्यक्तिको प्रतिनिधित्व होइन, म संस्थाको प्रतिनिधित्व गर्छु, म कानुनी शासनको प्रतिनिधित्व गर्छु भन्ने कुरा स्थापित गर्न सक्नुहोस्। यो शुभकामना छ यहाँहरू सबैजनालाई। र यसका साथै कुनै पनि समय दिन रात नभनिकन, कुनै पनि चाडपर्व आफन्तसँग घर परिवारसँग बिताउने समय नभनिकन महानगरपालिकाले ड्युटीमा खटाएको समयमा यहाँहरूले सबै कुरा आफ्नो व्यक्तिगत कुरा त्यागेर जसरी खट्नुहुन्छ त्यसका लागि हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। चाडपर्वको समयमा सबैजना परिवारसँग रमाइलो गरिरहँदाखेरि आफ्नो परिवार भन्दा पनि काठमाडौँवासी, काठमाडौँ महानगरभित्रका सम्पूर्ण वासीहरूसँग आफ्नै परिवार, आफ्नै समुदाय, आफ्नै समाज मानेर यहाँहरू काम गर्नुहुन्छ, खट्नुहुन्छ, त्यो सराहनीय काम छ। यो यहाँहरूको योगदानका लागि हृदयदेखि नै धन्यवाद। यसले गर्दाखेरि काठमाडौँ महानगरपालिका हरेक समय कुनै पनि समयमा हामी फिल्डमा छौँ भन्ने कुरा यहाँहरूको कामबाट प्रदर्शन भएको छ। त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरेक जोखिमहरू मोलेर पनि यहाँहरू फिल्डमा जानुहुन्छ, ती जोखिमहरू मोलेर फिल्डमा जानुभएकोमा पनि धन्यवाद दिन चाहन्छु। र त्यति मात्र नभएर यहाँहरूले जसरी आफू मात्र नभएर अघि पनि भनिसक्नु भएको छ, सहकार्य, समन्वय र सहअस्तित्व यो सबै क्षेत्रमा अत्यावश्यक छ। नगर प्रहरीको क्षेत्रमा पनि अत्यावश्यक छ। नगर प्रहरीले यसपटक अझ हामीले विगतका 1-2 वर्षमा नगर प्रहरी मात्र होइन, हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनासँग पनि समन्वय गरेर विभिन्न क्षमता विकासका कार्यक्रमहरू गर्नेदेखि लिएर त्यति मात्र नभएर कुनै पनि विपद हुँदाखेरि फिल्डमा हामी संयुक्त रूपमा अघि बढ्नुपर्छ, इन्टिग्रेटेड रूपमा अघि बढ्नुपर्छ, एक अर्कालाई स्रोत साधनदेखि लिएर मानवीय स्रोत र अरू वस्तुगत स्थितिमा पनि साथ दिनुपर्छ, सहकार्य गर्नुपर्छ भन्ने अभ्यास सुरु गरेका छौँ। यो अभ्यासमा पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका छ, त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु। र साथसाथै सम्पूर्ण सरकारवाला निकायहरू जोसँग हामीले सहकार्य गरिरहेका छौँ र नगर प्रहरीको कामलाई अझ धेरै तीव्र गतिमा र सुसूचित र सँगसँगै सुशासित भएर अघि बढ्नका लागि जति भूमिका खेल्नु भएको छ सम्पूर्ण सरकारवाला निकायहरूलाई पनि धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा पनि पुनः एकपटक यो स्पिरिट, एकदमै पोजिटिभ स्पिरिट यहाँहरूको कायम रहोस् र साथै काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू हरेक जनताले आफूसँग जोड्न सक्ने नगर प्रहरी बन्न सकुन् भन्ने कामना गर्दछु र सदैव संस्थाको हित र संस्थाको गर्विलो पहिचान यहाँले बोक्न सक्नुहोस् भन्ने पनि शुभकामना दिन्छु। फेरि एकपटक यहाँहरूले गर्नुभएका सम्पूर्ण राम्रा कामहरू, काठमाडौँ महानगरपालिकाका हामीले सोचेका भिजनलाई कार्यान्वयन गर्नका लागि गर्नुभएका सम्पूर्ण सकारात्मक कामहरूका लागि धन्यवाद र आगामी दिनमा यो सकारात्मक पहिचानलाई अझ अभिवृद्धि गर्नुपर्ने चुनौती पनि रहेको छ, त्यसका लागि पनि शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
याद पनि हुँदैन रहेछ, आज हेर्दा निकै खुसी लाग्यो। काठमाडौँ महानगरपालिकाको धेरै फ्ल्यागसिप कार्यक्रमहरू धेरै पहिचानको रूपमा भएका कार्यक्रमहरू प्राय धेरै जस्तो कार्यक्रमहरूमा महानगर प्रहरी बलको कति योगदान छ भन्ने कुरा हेर्न पाइयो। काठमाडौँ महानगरपालिका 753 पालिका मध्येको राजधानी, यो राजधानी हुनुमा तपाईहरूको धेरै ठुलो योगदान छ। धेरै पालिकाहरू छन्, धेरै ठाउँहरू छन्, जुन ठाउँहरूले काठमाडौँ महानगरपालिकाबाट केही सिक्न चाहन्छन्, केही सिक्न खोज्नुहुन्छ, त्यो सिकाइमा तपाईहरूको ठुलो योगदान छ। सार्वजनिक सम्पत्ति संरक्षण, अतिक्रमण हटाउनेदेखि लिएर काठमाडौँ महानगरपालिकामा सुशासन, सुव्यवस्था, सुअनुगमन गर्ने कामहरूमा तपाईहरूको उल्लेखनीय योगदान रहेको छ। सानोमा हुँदा एउटा रमाइलो कुराहरू याद आउँछ। हामीले हलिउड मुभिजहरू हेर्थ्यौँ, पुरानो फिल्महरू हेर्दाखेरि त्यसमा न्युयोर्क पुलिसको, सिटी पुलिसको काम कारबाहीहरू हेर्दाखेरि लाग्थ्यो काठमाडौँ लगायत देशका विभिन्न पालिकाहरूमा सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमामा मात्रै हेर्न पाइन्थ्यो पहिला। र अचेल चाहिँ तपाईँहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ। त्यो चाहिँ खुसीको कुरा हो। त्यो काठमाडौँ महानगरपालिकालाई जसरी एउटा राजधानीको रूपमा चिनिन्छ, महानगर प्रहरी बल पनि काठमाडौँको एउटा पर्यायवाची, एउटा आइडेन्टिटी, पहिचानको रूपमा स्थापित भएको छ। र तपाईँहरूले देखाउनु भएको कर्मनिष्ठा, योगदानहरू अहिलेको यो बितेको 3 वर्षमा मात्रै नभएर आगामी दिनहरूमा पनि विभिन्न सिटी पुलिस तथा स्थानीय सरकारहरूलाई एउटा सिकाइको रूपमा रहनेछ। र यसलाई साथ दिनुहुने सम्पूर्ण कर्मचारी साथीहरू, यसका कार्यालय साथ दिने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू तथा नेपाल प्रहरी, सशस्त्र प्रहरी, विभिन्न सुरक्षा निकायहरूले पनि धेरै ठुलो योगदान दिनुभएको छ, सहकार्य गर्नुभएको छ। यस्तो सहकार्य आगामी दिनहरूमा पनि अझै बढ्दै जाओस्। र छोटोमा भन्नुपर्दा तपाईँहरूको आगामी दिनहरूमा काम कारबाही, नियम कानुन अझै कडा बन्दै जाओस्, तपाईँहरूको व्यवहार अझै संवेदनशील बन्दै जाओस् र बोलीचाली अझै नरम हुँदै जाओस्, यही नै शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद।